हर्क साम्पाङ पहिला राम्रो राम्रै थियो अरे। अब सरकारी बजेटको पैसा आउँछ, अब त्यहाँ बजेटको पैसाले पाइप साइप किन्छ। अब त्यहाँको चाहिँ लाउरे लाउरिनेहरू यताउता काम नहुने काज नहुनेहरू रमाइलो गर्छ, पिकनिक खायो जस्तो, पाइप पनि तान्यो जस्तो, श्रम गर्यो जस्तो नि हुने, रमाइलो फोटो सोटो खिच्नु नि हुने, गीत गाउने रमाइलो भइरहेको थियो। अब अरू अब गाउँघरमा अब दुःख सुख गरेर खानेको लागि त त्यहाँ त तलब सलब केही पनि पाउँदैन। हर्केले त खाइरहेछ खान चाहिँ, अरूले त पाउँदैन। अब त्यसलाई त आपत पर्छ, तर अरूले त रमाइलै छ। तर हर्के ठिक त्यो पछि आएर हर्के बिग्रियो, कसरी हर्के बिग्रियो भनेर त्यसले अनुसन्धान गरे गरे त्यो सुँगुरलाई टोक्ने एउटा झिँगाले हर्केले नि टोक्दैछ अरे क्या।
हजुर।
अब त्यो टोकिसकेपछि हर्केको दिमाग अलिक बिग्रेको अरे क्या पहिलाभन्दा
ए
हो, सही हो।
भनेर भन्थ्यो हो कि जस्तो लाग्यो मलाई। रातभरि सुत्दैन हर्के, अब जहिले एउटा न एउटा खालि ठुङ्गेको छ ठुङ्गेको छ, मन परे त्यही पनि एउटा मेयर भइसकेको मान्छे अलिकति यो कुरा बोल्नुहुन्छ यो कुरा बोल्नु हुँदैन, अब एउटा हुन्छ नि एउटा मन परे एउटा चाहिँ केही बाँकी राख्दैन। अनि
त्यही त, हर्के के कुरा गर्नु, बालेन कस्तो ए त्यस्ता नाथे मुला आ थु सुन्दा पनि मलाई त कहिलेकाहीँ त पारो मात्र तात्छ हो, के भएको होला यो हर्के पागल भएर औषधि खानु। अनि यस्ता भेडा हर्केको गु पनि हाम्रो हर्क सरले त भात हगेको हो नि, कस्तो राम्रो हुन्छ पच्च रिस उठ्छ भने मलाई त यिनीहरू देख्दा। यो हर्केको झड्केलाहरू भनेको तपाईँको धेरै जस्ता ड्रग्स खाएर झ्याप भएर घरमा बस्ने अनि श्रम गर्नुपर्छ देश बनाउनु पर्छ भनेर भुक्ने अनि सेतो टी सर्ट लाउने खोलातिर जाने लडी र बुढी गर्ने, नभए तिमीहरूको खोइ के गर्यो के ख्यास्यो त्यो हर्केले रिसै उठ्छ भने विरोध गरे। अहिले चौतर्फी राजसोपालाई घेराबन्दी पारेको कुलमानहरूलाई यतो विरोध गर्ने नै हर्क साम्पाङले गर्दा हो। अहिले पुरानो पार्टी हाबी हुने बस्छ यो हर्केको झड्केलो अरू तल बस्यो नबुझ्नु, हर्केले ढुङ्गा बोकेको छ है हाँस्नुहोस् न हाँस्नुहोस् आ यस्ता जाबो पनि सरकार हुन्छ अरे, सुन्दा पनि पारो तात्छ हो मलाई त, सुन्दा पनि पारो तात्छ। के भने हो?
होइन, म त्यही लाग्छ होइन। मेन कुरो त तपाईँको हामी यस्तो छौँ कि जो अब जान्ने बुझ्ने यति बौद्धिक मान्छेहरू आएको छ रासोपामा होइन, यति बौद्धिक। अब हाम्रो रवि दाई त एक्लै पनि लडिरहेको छ यत्रो यत्रो तिनवटासँग, तिनवटा टाउके यो हत्याराहरूसँग हामी त लडिरहेछौँ नि त। हामीलाई थाहा छ नि त हामीले कति रवि दाईले कति गरेको छ। मलाई राम्रोसँग थाहा छ कि हाम्रो चितवनमा रवि दाई आइकन कति भयो, के डेभलप भएको छ र के भएको छ भन्ने त त्यहाँ हामीलाई थाहा छ नि त। हामी त्यहाँको बासिन्दा हो, हामी त अब रवि दाईको भोटर हो, क्षेत्र नम्बर 3 को भोटर हो हामी त। अनि अब मेरो मम्मी बाबाहरूले त अब दिएको नै हो। म चाहिँ अब बाहिर तपाईँको म ठ्याक्कै 10 वर्ष भइसक्यो हेर्नु, किनकि म तपाईँको 2016बाट बाहिर हिँडेको, अहिले भर्खर तपाईँको 27 वर्ष भएँ। म पनि जेन्जी नै हो, म पनि 26देखि 27 लागेँ तपाईँको 15-16 वर्षमा, किनकि बाध्यता थियो। बाध्यता नभएको भए त हामी हिँड्दै हिँड्ने थिएन, किनकि यिनीहरूले यत्रो यत्रो दोहन गरेको रहेछ, यत्रो यत्रो पैसा लुकाएको छ र पनि यिनीहरू बोल्दै बोल्दैन। एमाले काङ्ग्रेसको बारेमा केही बोल्दैन, माओवादीको बारेमा केही बोल्दैन, माओवादीले त्यत्रो 17,000 माऱ्यो केही बोल्दैन। अस्ति केपी ओलीले त्यत्रो मेरै आँखाले देखि देखि त्यत्रो रगत चुस्यो, जेन्जीको रगत पियो, केही बोल्दैन। त्यो भकभकेले त्यत्रो पैसा लुकायो, त्यत्रो भ्रष्टाचार गरेको छ, वाइट बडी बालुवाटार कति कति भनौँ न, अब त्यो तपाईँको कुरै केही बोल्दैन। किन राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि दाईको पछाडि चाहिँ लाग्छ भनेको कि किनभने कि यिनीहरूले पनि गु चाट्दै हिँडेको छ नि त, त्यही भएर हो क्या। यो
100%
चोरहरूलाई लखटमा आउँदैछ नातिन न हाम्रो सरकार भएपछि
हो। म सम्पूर्ण भ्युवर्सहरू त्यही हो, हो
तिमीहरूको पनि दिन आउँछ। यिनीहरूलाई पनि कोच्नुपर्छ, यो डाँकाहरूलाई पनि, यो फटाहरूलाई,
सही हो सर। अब हाम्रो
यो गु चाट्दै हिँडेको छ।
बुनीजी पनि बोल्नुहुन्छ होला। बुनीजी बोल्नुहोस् त हजुर। उहाँ गयो। अब भनेको सरको कुरा एकदमै राम्रो। 77 जिल्लामा घन्टी बजाउनु पर्छ, किनभने सरकार अहिले जेन्जीको रगतमा बन्ने सरकार हो। तपाईँहरूले हिजोको जस्तो आजको जस्तो ए गठबन्धन गर्ने, 3 महिना एमाले चलाउने, 3 महिना काङ्ग्रेसले चलाउने, अनि के भन्ने, काङ्ग्रेसको गृहमन्त्री, एमालेको प्रधानमन्त्री, सभामुख माओवादीको, अनि के भन्ने यो झोला झाम्टा बोक्नेहरू भने अब एमालेको फाइल काङ्ग्रेसले खोल्यो, काङ्ग्रेसले नि भ्रष्टाचार गरे, ओइ काङ्ग्रेस तेरो नि म भन्छु भन्ने, फेरि उसको भन्ने, अनि यिनीहरू त पालै पालो तनी नभन मनी नभन भनी ल्याम खाएर बस्ने यो झोले झाम्टेहरू। अनि यिनीहरूकै लागि पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बाध्य भएर जन्मिया हो। यो देश बनोस्, नेपाल आमाको आँसु पुस्छु भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। तपाईँ हामी जस्तो दाजुभाइलाई आज विदेश बेचेको छ, यसको दोषी तिनीहरू नहुने अनि यो हावा कुरा गर्ने। यसकै लागि पनि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो दाजुभाइहरू भोट चाहिँ हाल्नुहोस् है। फागुन 21, 50 दिन पनि छैन। फोन गरेर भन्नुहोस्, म्यासेज गरेर भन्नुहोस्, कल गरेर भन्नुहोस्, एकपटक त घन्टी बजाउँ। अनि यो चितवनको कुरालाई लिएर क्या दुई चारजनाहरू रेणु दाहालले विकास गरेर, ए स्थानीय सरकारमा रेणु दाहाललाई जिता, म पनि भोट मागिदिउँला। अहिले सरकारको लागि सोभिता जस्तो क्यापेबल एजुकेटेड व्यक्ति चाहिँदैन सदनमा। निरङ्कुश शासन गर्ने उखानेले तपाईँको अक्सफोर्ड कलेज युएसएको युनिभर्सिटीमा गएर के भने, हात्तीज डाँफेज गुराज, त्यो के भने त्यो तपाईँको चाहिँ इलिफेन्ट भन्न नसक्नेलाई हामीले पठाएर अनि मेरो देशले निकास पाउँछ त? यसकै भण्डाफोर गर्न पनि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालौँ। मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह पनि गर्छु, धेरै धेरै माया छ सबैलाई। त्यही हो, हाम्रो मौसम भ्लग सर बोल्ने भन्नुभएको थियो, मौसम भ्लग सर बोल्नुहोस्।
होइन चितवन ए बोल्नु।
हजुर
Hello hello.
हजुर नमस्कार, हेलो।
हजुर नमस्ते, म चाहिँ इलामबाट बोलिरहेको छु।
हजुर हजुर
अनि अहिले समग्र राजनीति स्थिति हेर्दाखेरि एकदमै नाजुक छ नेपालको, होइन?
हजुर,
अनि त्यो विषयमा पनि अहिले अब हामीले त अब राजनीति भोगिरहेछौँ, 35 वर्षदेखि एमाले माओवादी काङ्ग्रेसले सत्ता चलाइरहेछन्। अनि अहिले अब वैकल्पिक पार्टीहरू भनेर धेरै पार्टीहरू पनि आइरहेछ, जस्तै अब माटो भनौँ, होइन? अनि यहाँ मैले कमेन्टमा पनि देख्दै थिएँ हर्क साम्पांग यताउता भनेर। यो कमेन्ट गर्नेहरूलाई चाहिँ म के भन्छु भने हर्क साम्पाङको श्रमदानप्रति हामी सबैले सम्मान गर्नुपर्छ। उहाँले एउटा ट्रेन्ड बसाउनु भयो, होइन, त्यसलाई हामी सम्मान गर्नुपर्छ। तर यति भन्दै गर्दाखेरि श्रमदान गरेर मात्रै देश विकास हुँदैन क्या। देश विकास गर्नलाई नीति चाहिन्छ, नियम चाहिन्छ, होइन, अब भिजन चाहिन्छ मेन कुरा भनेको।
सही हो। हजुर
अब ठ्याक्कै अहिले हर्क साम्पाङले कस्तो भनिरहेछ भने उसलाई समर्थन गर्ने मान्छेहरू चाहिँ छैन क्या। तपाईँहरूले अघि भने जस्तै अब जाँड खाने, के गर्ने, होइन, त्यो खोलामा जाने, नाच्ने, यस्तै मात्रै भइरहेछ।
हो हो
सबैभन्दा बेस्ट अब बेस्ट भनेको त अब शिक्षित मान्छे भनेको त सबै राजसभामा छ नि त अहिले।
हजुर एकदमै
अब त्यो भइसकेपछि पनि अब मैले अब ब्याचलर कम्प्लिट गराएको छु, अहिले हातमा सर्टिफिकेट छ।
हजुर
अब पनि मैले चाहिँ के म्यादी प्रहरी खानुपर्ने हो त? देशले यही मागिरहेको हो त अहिले। त्यही भएर पनि अहिले चाहिँ नयाँ विकल्प राजसभा नै सोच्नुपर्छ भन्छु क्या म यो सबै भ्युवर्सहरूलाई चाहिँ।
सही हो सर। वाउ, तपाईँ जतिको पोजिटिभ हुनु पर्यो मान्छे। अब हेर्नु न सर, यत्रो 10 किलाको ढुङ्गा बोकेर दौडिँदै घरमा आएको श्रमदान हो, थाहा छ हामी गर्नुपर्छ, तर आर्थिक नीति चाहिएला, अर्थतन्त्रको नीति चाहिएला, कानुनको नीति चाहिएला, विज्ञ व्यक्ति कस्तो छ। तोसीमाले उठाएको मुद्दा राम्रो छैन त। तपाईँको तोसीमा कार्कीले चाहिँ 2000ले सिटामोल नपाएर मेरो दाजुभाइहरू मर्ने दिन नआओस्, म स्वास्थ्य मन्त्री भएपछि त्यो काम गर्छु भनेको छ। तोसीमा हिजो सडकदेखि आएको हो, अमेरिका गएर बस्न सक्थ्यो नि, एउटा अपरेसन गर्ने डक्टर हो, त्यो लेभलको डक्टर मान्छे तपाईँको राजनीतिकमा आछ, तिमीहरूको छर चोक भन्न त होइन नि। यिनीहरू कहिले बुझ्दैन के सर, यो झोला झाम्टा बोक्नेहरू खालि विरोध गर्ने नराम्रो भन्नेहरूलाई।
रवि लामिछाने त्यो सहकारीमा त्यस्तो ठगेको ओरेको नि होइन, त्यहाँ एउटा कर्मचारी हो कि, त्यहाँ गएर एउटा एकाउन्टेन्ट भएको मात्रै हो कि, त्यहाँ गएर पैसा कसले ल्यायो कसरी ल्यायो त्यो के अरे ल्यायो त्यो उसलाई नै थाहा नै हुँदैन कि।
हजुर,
जस्तै उसले त्यति पैसा त्यसरी ल्याएको हो भने अहिलेसम्म यिनीहरूले छोड्छ किन छोडेको? अहिले सहकारी मुद्दा चाहिँ उसले पैसा लिएकै रहेछ त, थुने थुने राखेको भइहाल्छ नि यिनीहरूले।
त्यही त प्रमाण, ल प्रमाण दिएको भए हामी त्यस्तो साह्रो झोले पनि होइन कि हामी के अरे उसले गल्ती गर्दा पनि त्यो गल्तीलाई स्वीकार होइन यताउति भन्ने मान्छे होइन क्या। हामी भनेको त्यस्तो मान्छे चाहिँ होइन। हामी भनेको गलतलाई गलत, सहीलाई सही, किनकि प्रतिशोध गरेर उ गरेको हो, प्रमाण त भेटेको थिएन नि त। त्यत्रो त्यत्रो सांसद के अरे त्यो छानबिन पनि बनाएको हो, समिति बनाएर छानबिन बनाएको हो त। त्यो बेलामा प्रमाण भेटेन त।
समितिले पनि उसले क्लिन चिट पनि दिएको छ क्या, दोषी छैन भनेर क्लिन चिट पनि दिएको छ सूर्य थापाले, एमालेकै मान्छेले।
सूर्य थापाले त्यत्रो भनेको हो त।
त्यो त जनताले यत्रो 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 जनताले देखिरहेको छ त।
र पनि अब प्रतिशोध साधेर चाहिँ अब जेलमा लगिरहेछ।
खुद पनि भनेको छ राजनीतिक प्रतिशोध भनेर। तपाईँको चाहिँ नि डाक्टर सुनिल कुमार शर्मा उहाँ काङ्ग्रेसको नेताले पनि भनेको छ, भेट्न जाने अस्ति नेपालको सुपरस्टार प्रदीप खड्काहरू लगायत होइन धेरैले भनिरहेछ। तपाईँको अनि यो अराजकता फैलेका ढुङ्गै मात्र बोकेर देश बन्छ भन्ने कहाँ लेखेको छ? सबै चाहिन्छ, ढुङ्गा नि बोक्नुपर्छ। हामी त झन् श्रम, नेपालीले त काम नगरी मामा आउँदैन भन्ने उखान जानेरै हामीले आफ्नो खेती किसानी उब्जाएर हाम्रो अहिले पनि पहाडी अधिकांश भेगमा खेती नै चल्छ, 80% 20% होला अलिकति व्यापार व्यवसाय गरेर खाने नेपालमा। तिमीहरूले सिकाउनु पर्छ।
अहिले
श्रम पिता रे, श्रम पिता भन्ने कुरा श्रम कुन जमानादेखि गरेको थियो? कुरा सुन्दा नि
अरे अरे यार दिपेन्द्र ब्रदर है, अब अहिले पनि हाम्रो मम्मी बाबाहरू तपाईँको बिहानदेखि उठेर बेलुकासम्म नै श्रम गरिरहेको हुन्छ होइन। अब ढुङ्गा बोकिरहेको नै हुन्छ, माटो खनिरहेको नै हुन्छ। के अहिलेसम्म चाहिँ श्रमदान गरेको छैन त? त्यो श्रमदानले मात्रै देश बन्ने हो भने त कायापलट भइसक्यो त। अब यहीँ म अहिले होइन, म खाडी मुलुकमा छु, सिधै भन्दाखेरि म मलेसियामा छु। तपाईँको हाम्रो भन्दा पछि बनेको देश डेभलप भएर कहाँ पुगिसक्यो क्या। तपाईँको हेर्दा हेर्दा तपाईँको एक वर्षमा चेन्ज भइदिन्छ क्या। यहाँ किन बन्न सकेन भनेको त यत्रो यत्रो अब एउटैले, अब तपाईँको एउटा मेयरले छोडिदिनु, एउटा मेयरले अनि 12 करोड 13 करोड खाँदो रहेछ एमाले काङ्ग्रेसको यो चोरहरूले, फटाहरूले, माओवादी फटाहरूले। अनि कहाँबाट देश बन्दो रहेछ? यहाँ तपाईँको अलिकति छिसिक्क भ्रष्टाचार गरे कि जेल हो। अहिले यहाँको पहिलाको पूर्व प्रधानमन्त्री अहिले जेलमा छ।
त्यही त।
हो, त्यो नियम कानुन ल्याउनलाई चाहिँ अबको विकल्प भनेको रवि र बालेन हो। त्यही हो, that's it. जय घन्टी नै हाम्रो लागि भन्दा पनि अब भविष्यको लागि, अब आउँदो भाइ बहिनी, अब आउँदो जेनजी भाइ बहिनीहरूको लागि चाहिँ हेर्नु पर्यो क्या। हामी त अब आधा जिन्दगी भनौँ न बाहिरै बिताइसक्यो भने अब चाहिँ हामीले हाम्रो परिवार, अब आफ्नो बहिनी भाइ, आफ्नो छोराछोरीको लागि पनि हेर्नुपर्छ होइन। सबैले सम्झाउनु होला। मेरो चाहिँ भन्न चाहन्छु, आफ्नो मम्मी बाबा, आफ्नो गाउँ छिमेकहरूलाई एकदम सम्झाउनु होला। अब यत्रो यत्रो वर्ष हेरिहाल्यो यिनीहरूले, 35-36 वर्षसम्म देश लुटेर कहाँ पुर्याइसक्यो होइन। अब चाहिँ के अरे सुध्रिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु होइन। राम्रो मान्छेलाई भोट दिनुहोस्। के अरे अब यत्रो यत्रो कति 77-78 जनाले ज्यान गुमाएको छ, उहाँहरूको न्यायको लागि भए पनि उहाँहरूले देशको लागि आफ्नो ज्यान त्याग्नु भएको छ, ज्यान गुमाउनु भएको छ, देशकै लागि त हो नि। अब चाहिँ सबैजना सुध्रिनु जरुरी छ। सबैले आफ्नो परिवारलाई भनेर घन्टीमा भोट दिनु होला। मेरो चाहिँ आग्रह यही छ हाम्रो।
त्यो शासकीय स्वरूपलाई नबदलिकन गरिने चुनावबाट त कसैको बहुमत आउँदैन, अनि फेरि गठबन्धनको सरकार बन्ने होला, यसले निकास पाउँछ त मुलुकले?
हजुर, त्यही भएर त बहुमत दिनु पर्यो त दाइ। अब हजुर हामीबाटै त सुध्रिनु पर्यो त। तपाईँ हामी सुध्रियो भने भोलि छिमेकी सुध्रिन्छ, छिमेकी सुध्रेपछि गाउँ सुध्रिन्छ। सुध्रिनु पर्यो, नसुध्रे त हुँदै हुँदैन नि।
कसरी दिनु त अनि?
हजुर,
एमालेका 10 लाख सङ्गठित कार्यकर्ता छन्, काङ्ग्रेसका 10 लाख, माओवादीका कति 25-30 लाख त झोले नै छन् यहाँनिर। अनि बहुमत चाहिँ कसरी आउँछ त सर?
आउँछ सर, नातिनु न, यसपालि परिवर्तन गर्नु पर्यो नि त, आत्तिएर हुँदैन नि।
होइन, आन्दोलन गरेर प्रत्यक्ष कार्यकारीको मुद्दालाई एड्रेस नगरिकन चुनाव गरेर फाइदा छैन। यो चुनावले पनि नतिजा निकाल्दैन। म यहाँ मोरङको गाउँमा छु हजुर, यतातिर यसो मैले बुझेको यहाँ त सबै पुरानै पार्टीका झोले रहेछन् धेरै। के भन्नु अब,
अब सम्झाउनु पर्छ, बिस्तारै बिस्तारै सम्झिहालिन्छ।
हमरा जे पैसा देते ओकरा भोट डाल्बे भन्छन् यहाँ त। हमरा 5000 टका जे देते ओकरा भोट डाल्बे, हमरा पार्टी सार्टी मतलब नै के भन्छन्। के भने हो?
अब जसले जे भनोस् भनोस्, घन्टीमा भोट हाल्न आह्वान गर्ने हो। अब जनता नै गु खान्छन् भने त हगेको म ल्याप्पै चाट्छु भन्नेलाई त अब खा मुखमा गएर नालीमा मुन्टो गाड भन्नै पर्यो। होइन भने तपाईँको चाहिँ अब खिर खाने कि भात खाने, तपाईँको खिर खाने कि गु खाने भनेर सोध, म गु चाहिँ खाने होला, ख्वाप्प मुख गाड्छ भने भन्नु केही छैन, गाँडो
नयाँ नयाँमै लडेर हुन्छ त, कोही माटो भन्छन्, कोही घन्टी भन्छन्, कोही उज्यालो अरे पछि अरे, के गरेको यस्तो?
आउँदैन माटो फेसबुकमा हो क्या, माटो टिकटकमा हो, टिकटकमा हर्केका झड्केला अलिअलि माटो भन्दै बसिया छ, एकदम नराम्रो बोलेर। तपाईँको अब फेसबुकतिर र अनि तमासतिर सहर बजारमा अहिले घन्टीमय भइसकेको छ, त्यो तपाईँ हामीलाई थाहा छ, तर थाहा नभएकोहरूले थाहा पाउनु।
गाउँमा छुपाइहरूको कमजोर रणनीति छ सर। सहर बजारमा त अलिअलि होला, गाउँघरमा तपाईँहरूको सङ्गठन एकदमै कमजोर छ, त्यतातिर पनि अभियान चलाउनु होला, शुभकामना दिने हो हामीले त। अब तर मलाई चाहिँ यो संसदीय व्यवस्थाले प्रधानमन्त्री छान्ने राम्रो लाग्दैन।
उसले त भनेर अनि तपाईँ भोट नहाल्ने, तपाईँ भोट नहाल्ने
म त हाल्ने के, अब म एकजनाले हालेर के गर्नु त नि? अब
अनि त्यही त, तपाईँबाट सुध्रिनु पर्यो नि त पहिला, तपाईँबाट सुध्रेपछि त तपाईँ।
समानुपातिकमा भए
मैले चाहिँ अब उम्मेदवार पनि हेर्छु, प्रत्यक्षमा कस्तो खालको उम्मेदवार उठाउनुहुन्छ मेरो क्षेत्रमा, उसको योग्यता के छ, क्षमता के छ, व्यक्तिगत पनि हेरिन्छ।
हजुर।
अब सर, अब पार्टी मात्रै हेर्नु हुँदैन।
होइन क्या, सबभन्दा पहिला बुझ्न पर्यो, थोपा थोपा मिलेर समुद्र बन्ने कि एकैचोटि समुद्र बन्दैन हजुर। हामी एकजनाबाटै सुरु गर्ने हो।
क्षेत्र नम्बर 4 हो, यहाँ कसलाई उठाउँदै हुनुहुन्छ त उम्मेदवार?
तपाईँको अब माघको 6 गतेपछि थाहा हुन्छ कुन कुन ठाउँबाट को को उम्मेदवारहरू हुँदैछन्।
त्यही त, अब उसको पोर्टफोलियो हेर्छु, उसको चाहिँ पृष्ठभूमि हेर्छु, उसको क्वालिटी हेर्छु, अनि उसले समाजलाई कसरी गाइड गर्नु, भिजन सबै हेर्छु मैले व्यक्तिगत चाहिँ।
गर्न थोरै दिन।
सर, म चाहिँ आँखा चिम्लेर भोट हाल्दैन, मैले चाहिँ सबै मूल्याङ्कन गरेर मात्र भोट हाल्ने हो। म चाहिँ सचेत नागरिक हुँ।
सांसदको के भिजन हुनु? सांसद एउटा राम्रो जितायो नि सदनमा ऊ 21वटा सांसद पठाउँदा त राजसभाको तार चुडाल्ने विरोध गर्ने भए एउटा सांसद जस्तै भिजन भयो नि काम छैन। अहिले बहुमतको सरकार कुनले ल्याउँछ जस्तो छ त्यसलाई हाल्ने हो भोट।
यसरी कहाँ हुन्छ र सर? पार्टी पनि त हेर्नु, व्यक्तिगत रूपमा पनि त उसको हेर्नु परेन।
मेयर भएपछि हुन्थ्यो, मेयर भएपछि त्यो भन्नुहुन्थ्यो।
भोलि यहाँ गाउँ समाजमा चाहिँ अलिक विकृति फैलाउने खालको खराब पात्र रहेछ भने त्यसलाई त कसरी छान्न सकिन्छ र संसदै भए पनि ब्रदर?
यस्ता मान्छे कुन पार्टीले उठाए, पुरानाले उठाउने होला, नयाँले राम्रो नै उठाउँछ, त्यो देखेरै उठाउने हो।
त्यही त तपाईँहरूको पनि मैले हेर्छु भने त अहिले नहेरिकन भन्नै सकिनँ के सर, राम्रो उठाउनु होला।
हेर्नुहोस् अनि विरोध पनि गर्नुहोस्, नराम्रो मान्छे आयो भने खण्डन गर्ने हो, कस्तो आउँछ भनेर अहिले भविष्यवाणी गरेर हामीलाई थाहा हुँदैन।
समानुपातिकमा तपाईँहरूले नाम पहिलो गाँसमै अस्ति तपाईँहरूले हामीलाई निराश बनाउनु भयो, समानुपातिकमा दुनियाँभरका सेलिब्रेटी हाल्नुभयो, त्यहीँ चित्त बुझेन मलाई सर।
सेलिब्रेटीले राजनीति गर्ने हुन भनेर कहाँ
अब विरोध गरेर भन्नुहुन्छ होला।
होइन होइन सर, सेलिब्रेटीले
लेखेको छ, कहाँ लेखेको छ सेलिब्रेटीले राजनीति गर्ने भनेर?
होइन, यो
चाहिँ देश विकास गर्दैन र, त्यो त भन्न मिल्दैन नि त।
समानुपातिक भनेको जसको तिनीहरूलाई त प्रत्यक्षमा उठाउनु पर्थ्यो नि त ब्रदर, उनीहरूको त हैसियत प्रत्यक्षमै उठ्ने छ।
तपाईँ त नेपालमा हुनुहुन्छ होला होइन? हुन त तपाईँ नेपालमा हुनुहुन्छ होला होइन?
म मोरङमा छु सर, मोरङ, म नेपालै हो।
हामी त अब विदेश हिँडेको।
Tap tap guys, tap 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 tap.
मोरङमा, Nepal मोरङमा हुनुहुन्छ, नेपालमा हो त, मोरङ भए नि जहाँ भए पनि नेपाल हो, नेपालमा भन्नु न।
मेरो कुरा सुन्नु न, जसको सुन्नु न, जो चाहिँ समाजमा चिनिएका छन्, प्रत्यक्ष रूपमा उठ्न सक्छन्, तिनलाई किन समानुपातिकमा ल्याउनु भयो भन्ने प्रश्न त रह्यो त फेरि। त्यो त अलिकति पहुँच नभएका, दूरदराजका, उत्पीडन
यस्तो हो नि त दाजु, तपाईँले भन्नु खोजेको त्यो तपाईँको पोइन्ट ठिक छ।
शोषित, अलिकति तल्लो लेभलका मान्छेहरूको लागि चाहिँ बनाइएको प्रणाली हो नि त समानुपातिक।
त्रुटि सच्चाइ सक्यो त,
तपाईँले
तपाईँको एकचोटि उहाँलाई म जवाब दिन्छु।
त्रुटि सच्चाइ आयो त।
उहाँले भन्नुभयो ठिक छ, दूर दराजको भन्नुभयो, त्यो पनि हजुरको एउटा पोइन्ट राम्रै कुरा हो।
सबै सेलिब्रेटी हालिदिनु
तपाईँको एमाले र काङ्ग्रेस जस्तो त्यो सदनमा गएर, त्यहाँ सदनमा गएर एउटा वाक्य नै फुटाउन नसक्ने पनि ल्याउनु भएन नि त सर, त्यो पनि हो नि त। तपाईँको अब पढे लेखेको चाहियो, बौद्धिकता चाहियो पनि भन्ने, अनि तपाईँको त्यो पढ्नै नसक्ने सांसदमा के संसद भवनभित्र गएर टेबलमा बसेर तपाईँको एउटा वाक्य नै फुटाउन नसक्ने एमाले काङ्ग्रेस माओवादीको जस्तो भयो भने त्यो पनि त काम लागेन नि त दाइ।
सपुत जतिको पढेको अर्को दमाई थिएन सर। प्रकाश सपुत जति पढेको अर्को दमाई थिएन, अलिकति पृष्ठभूमि अलिकति गाउँमा बसेको अलिकति गरिब दुखी थिएन, ऊ सेलिब्रेटीलाई किन हाल्नु भएको?
दादा
भीमा विश्वकर्माको ठाउँमा अर्को।
योगेन्द्र नेपालीज्यू, म तपाईँलाई के योगेन्द्र लिम्बू
यो पार्टीले
दादा
जानुभयो,
बुझाउँछ यो कुरो, उहाँले उता
दादा
म उहाँलाई केही कुरा
गएर
म बोलेँ।
भन्न चाहन्थेँ, उहाँ जानुभयो फेरि।
सुधारिसकेको कुरालाई यो 50 चोटि दोहोऱ्याएर काम पनि छैन।
दादा
गलत हुन्छ, गलतलाई मैले गल्ती गरेँ है भनेर पार्टीले सुधार गरिसकेपछि के खाना भुक्नु पर्यो? काम गर्न जाने होइन, एमाले काङ्ग्रेस जस्तै गु पनि गुलियो भनेर भनेको छैन त।
सन्दीप भाइ,
राजसभाकोले नि हिजो विरोध गरेर त्रुटि सोचाइसकेको छ, तर सेलिब्रेटी आउनै हुन्छ भन्ने आउनु चाहिँ पर्छ।
सन्दीप भाइ म बोल्छु है।
मैले पनि यही कुरा भन्न लागेको थिएँ क्या, यही कुरा भन्न लागेको थिएँ।
सन्दीप भाइ, सन्दीप भाइ म बोल्छु है।
हामीले हिजो अस्ति पनि त खबरदारी गरेको हो नि त, अनि पार्टीले सुध्रियो पनि फिर्ता पनि लिए, नाम पनि फिर्ता लिएको हो नि त। एमाले जस्तो सहीलाई पनि गलत, गलतलाई पनि सही नै हो, सही नै हो भन्दै त हामी हिँडेका छैनौँ नि त।
सन्दीप भाइ
केपी ओलीको गु पनि मिठै हुन्छ भनेर त हामी हिँडेका छैनौँ। रासपाले पनि गलत गर्दाखेरि हामी खबरदारी पनि त गरेका छौँ नि त। यही हो क्या रासपाको विशेषता भनेको चाहिँ।
हो, सन्दीप भाइ म बोल्छु है। सो सरी सन्दीप भाइ, के फर किङ भनिकन नाम राख्नु भएको छ, तर तपाईँ धेरै रेस्पेक्टफुल मान्छे हुनुहुँदैन रहेछ है। तपाईँले भन्नुभयो कि कसरी, मैले तपाईँको कुरा पनि सबै सुने, तर तपाईँ जत्तिकै डेभलप कन्ट्रीमा म पनि बसेको छु होला दाइ है, तपाईँ जत्तिकै पैसा मैले पनि कमाउँछु होला, तर के हो भनेको रे के हो भन्ने, नेपाल के हो र मैले नेपाललाई कसरी बचाउनु पर्छ भन्ने कुरो तपाईँमा ज्ञान रहेनछ क्या। मैले त्यो ज्ञान तपाईँसँग त्यो जान्न चाहेको हो, होइन? तपाईँ के हो, म के हो र मैले नेपाललाई कसरी बचाउनु पर्छ भन्ने तपाईँसँग ज्ञान रहेनछ दाइ। तपाईँभन्दा म सानो भाइ हो, तर पनि तपाईँसँग ज्ञान केही पनि रहेनछ क्या दाइ। म तपाईँलाई फक्यो भन्छु कि दाइ, तर तपाईँले बुझ्नुहोस् कि यति हो।
प्लिज सभ्य सभ्य भाषामा आफ्नो राय प्रस्तुत गर्नु, अरूको विचारलाई पनि तपाईँले सम्मान गर्नु र तपाईँको विचारलाई पनि हामी सम्मान गर्छौँ। आफ्नो राय चाहिँ व्यक्त
सम्मान गर्न
कमजोरीलाई कमजोरी देखाऊ, तिनीहरू थोक नभन्नु के।
गर्नु न।
नै, सम्मान गर्न मैले जानेको छु। तपाईँ उहाँले जसरी रेस्पोन्स दिनुभयो नि त्यसै गरी रेस्पोन्स दिन जानेको छु मैले। यस्तो।
Tap tap guys, tap tap चाहिँ गर्नु होला सबैजनाले। अनि हाम्रो के फर किङ्स दाई बोल्नुहोस् त, हजुरको विचार राख्नु होला दाई। के लागि राजा?
अब हाम्रो जीबी दाइ त भन्नुभयो मलाई, अब खै अब उहाँले अब को बोल्या हो के बोल्या हो भन्ने कुरा थाहै रहन्छ। त्यसै हावामा आएर मेरो नाम जोडेर मलाई पो गाली गर्नुहुन्छ हो। म त यस्तो हो, म त
होइन होइन, उहाँ अलिकति झ्यापमा हुनुहुन्थ्यो।
उहाँ अलिकति पिर आउनु भएछ क्या के। म त यस्तो हो, म त यो चुनाव हुनु हुँदैन भन्नेको उसमा हो।
अनि कसरी न्याय मिल्ला त सर चुनाव नभएर?
न्याय अब म त राष्ट्रवादी हो, राजा आउन पर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने उसमा हो म चाहिँ।
प्रत्यक्ष कार्यकारी राजसपाले बोक्या छ त।
अब
अनि
रासपाले त बोक्या छ प्रत्यक्ष कार्यकारी, तर ऊ बोक्या छैन नि त, अनि राज संस्था बोक्या छैन नि त। राजा पनि एकदम इम्पोर्टेन्ट छ, नेपालमा आउनै पर्छ, राजा पनि नआए हुँदैन। दलतन्त्र त देखियो त, अनि दुई तिहाई सरकार पनि देखियो, सबैको गठबन्धन सरकार पनि सबैको देखियो। खै त कसैले केही गर्नै सकेनन्। अनि जनतामा झन् वितृष्णा भन्दा वितृष्णा हुँदै गयो, झन् पार्टी पार्टी फुटे सबै।
अब भने बहुमतको सरकार दिने हो, राजसपाले गर्छ जे गर्नु, नेपाल हितको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। आशै छ, ढुक्कै छौँ सर हामी।
अब यस्तो हो कि दिपेन्द्र भाइ, रासपाले गर्छ भनेर तिमी ढुक्क भएर बसेछौ, अब सिट कति ल्याउनेमा भर पर्ने हो नि त। अनि फेरि 25 सिट आयो भने, अनि यहाँ सुन, रासपाको फेरि 25 देखि 30 सिट आयो भने गर्ने के?
ल्याउँछ यसपालि राम्रै।
के उपलब्धि छ? केही छैन।
राजसपाले अहिले 200 भन्दा माथि
ल्याउनु त ल्याउने हो कि, अब सिट त ल्याउने हो, खै त ल्याउने, कहिले ल्याउने?
दादा, 200 जति भन्दा माथि ल्याउँछ, कम चाहिँ ल्याउँदैन राजसपाले।
अब
अहिलेको माहौलै त्यस्तै छ।
त्यो त यस्तो हो दिपेन्द्र भाइ, त्यो त अझै पनि एमाले काङ्ग्रेस माओवादीलाई पनि अझै पनि सामान्य नठानौँ। उनीहरूको गाउँ गाउँबाट के अरे सङ्गठन छ, एकदम दरिलो सङ्गठन, आजको सङ्गठन होइन, उनीहरूको 40-50 वर्षदेखि अगाडिको सङ्गठन हो। उनीहरूलाई सामान्य चाहिँ नसोचौँ होइन। माओवादीको देशै माओवादीको हुँदा त 64मा अनि एमाले काङ्ग्रेसको त सिट आएको थियो भनेपछि अब अहिले त झन् कति स्ट्रङ छ एमाले काङ्ग्रेसहरू माओवादीहरू। अनि
यो एमाले काङ्ग्रेस माओवादी नेपालको क्यान्सर हो। यो तिनवटा फाल्रा र किमो चढाउनकै लागि पनि राजसपा आएको छ क्या अहिले।
अब भन्न मिल्छ, त्यसरी भन्न चाहिँ मिल्छ, तर एमाले काङ्ग्रेस माओवादी चाहिँ यति सजिलै हराएर जालान् जस्तो मलाई लाग्दैन।
तपाईँको 110 कति 20 सिटबाट 64, 64बाट 32 हुँदै अहिले नाम निशान मेटिएको माओवादीको के कुरो गर्नु? 76जना जेन्जीको हत्या गर्ने निरङ्कुश शासन गर्ने उखाने ओलीको के कुरो गर्नु? काङ्ग्रेसको रमेश लेखक उहाँ गृह मन्त्रालय सम्हाल्ने, सिडिओ ह्यान्डल गर्ने एउटा अराजक देशद्रोही उहाँ भाउजूलाई उहाँ परराष्ट्र सुम्पिनेको के कुरा गर्नु? त्यस्ताहरू सकिसक्यो अब।
कुरा त अब यस्तो हो, कुरा त के गर्नु के रे, तर सिट उनीहरूले जितेर आउँछन्। अब कुरा त के गर्नु, अब मलाई पनि कुरा गर्नु त मन छैन नि, अब जित त उनीहरूकै हुन्छ फेरि।
आउँदैन दादा, आउँदैन। त्यस्ता अराजकतालाई दिनु सक्नु बरु मरिन्छ, काम छैन।
आउँदैन आउँदैन, एमाले काङ्ग्रेस काम छैन अब। म त
अब तपाईँ र हामीले काम छैन भनेर हुँदैन, अब जनताले रौसी र मासुमा भोट हाल्छन्, अनि गर्ने के त? अनि
अब रक्सी र मासु झ्याप्प खाने, पैसा पनि लिने, बाइकमा पेट्रोल पनि हाल्ने, ल्याम्मा घन्टीमा छाप लाउने काम हुन्छ कि।
होइन जे हो।
अब भोटै नहालेर अगाडि म कोटेश्वर जाने मान्छे जडीबुटीमै म एक्सिडेन्ट हुन्छु कि भनेर बाइक चढिनँ भने त त्यो जे नै हुन्छ, जानु पर्यो नि आँटेर त सर, जानु परेन।
त्यो त अब फागुन 21मा यस्तो हो दिपेन्द्र भाइ, त्यो त फागुन 21मा चुनाव आएपछि कसको कति मत आउँछ, कति सिट आउँछ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ।
तर जनताले चाहिँ भोट हाल्नु पर्यो नि त नयाँ पार्टीलाई पहिलो।
तल केटाहरू तिमीहरू आफ्नो।
त्यही त भनेको हो, जनताले नयाँ पार्टीलाई भोट हाल्न पर्यो भनेको के।
भोट चाहिँ हाल्नु,
अनि
हजुर हजुर,
एकचोटि चेक चाहिँ गर्नुपर्छ क्या। नयाँ पुस्ता र नयाँ
चेक अब चेक पनि गर्ने हो, चेक अब चेकमेट पनि दिने हो। अब खै त अब कसरी गर्नु त अनि अब सिटै नआएपछि अनि।
भोट हाल्नु पर्यो नि त, अहिले त सिट कहाँ थाहा हुन्छ र।
जनताको पैसा हर्क साम्पाङले
त्यति सजिलो यस्तो के, त्यति सजिलो चाहिँ छैन के भने जस्तो। अब हजुरहरूले यति सजिलै भने जस्तो चाहिँ त्यति सजिलो चाहिँ छैन के। एमाले काङ्ग्रेस चाहिँ त्यति मजाक पार्टी जस्तो चाहिँ होइन।
काङ्ग्रेसमा आएपछि त पछाडि नै हुन्छ के भयो भने।
अब आउँछ भन्नेलाई के गर्नु दाइ, छोडिदिनु, तिनीहरू पारित भए।
अनि हजुरले म राजावादी भन्नुभयो, अनि सम्भव छ त अनि अहिलेको अवस्थामा?
जब पशु हो भात र भात खान्छस् कि गु खान्छस् भन्दा गममा मुखमा गु गाड्छ भने त्यसलाई केही भन्नु छैन। जनताले निकास पाउने हो भने ओन्ली वान राष्ट्रिय स्वतन्त्र पार्टी हो अब अहिलेको वर्तमान राजनीतिकमा है, अहिलेको विषम परिस्थितिमा। हाम्रो ल ठिकै छ दादा, तपाईँ राजा ल्याउनु शुभकामना छ। को आउने हो राजा अब उही भगवान् जानु, म अहिले केही बोलिनँ यो विषयमा विरोध होइन।
फागुन 21 पछि नै थाहा हुन्छ।
राजा पहिले इतिहासमा हुनुहुन्थ्यो मान्छ,
आयो भने महेन्द्र पदको सिस्टम हुनुपर्छ। त्यो भयो भने मात्रै राजावाद ठिक छ, नभए अहिलेको भनेको सबै प्राय नक्कली नै लाग्छ। त्यही हो।
दुर्गा प्रसाई नै राजा बन्छु भन्दै हिँडेछ एउटा अनुहार देख्दा नि के भन्नु त्यस।
दुर्गा प्रसाई त आएर ठिक छैन, तँ त हावादारी कुरो गर्छौ।
राजकुमार दाई हजुर बोल्नुहोस् त, राजकुमार दादा भोट के का लागि कहिले फागुन 21
म त एकदम घन्टीमा हो, अन्त त काहीँ नभोलि ड्याङ कि ड्याङ घन्टीमा हो म त।
यतिको चाहियो क्या मलाई त साँच्चै नै कस्तो प्यारो लाग्छ। घन्टी भन्ने शब्द नल्याउनु है, अहिले त 13 दिने दाजुभाइ जस्तो लाग्न थालिसकेको छ मलाई अहिले।
होइन, जस चेक गर्नुपर्छ क्या, एमाले आयो, काङ्ग्रेस आयो, माओवादी आयो, जेस हामीले भोट चाहिँ बदल्नुपर्छ, त्यही हो।
मेन कुरो यस्तो हो, नयाँ पार्टी।
भोट माटोमा टेकेर घन्टीमा भोट हाल्न म सम्पूर्ण आमा बुवाहरू दाजुभाइलाई आग्रह पनि गर्छु। निरङ्कुश शासन गर्ने ओलीलाई अब प्रधानमन्त्री देख्न सक्दैनौँ। झापाका जनता, डडेलधुराका जनता चाहिँ भेडा भएको देखियो भने तिमीहरू देश बेच्न तिमीहरूको ठुलो हात छ भन्न हामी बाध्य हुन्छौँ। अब 5 चोटि जितायो, अब भनेको घन्टीमा हो।